जान्छन् त, मुद्दा त दर्ता भयो नि।
यत्राको जानु जेल, प्रधानमन्त्री हो यार प्रचण्ड। 17,000 यदि जनयुद्धमा मरेको छ भने ल 5,000 म चाहिँ लिन्छु, 12,000 सरकार तर्फबाट नि लिनु पऱ्यो। उहाँले भन्नु खोजेको त्यो हो नि त। 5,000 मैले मारे हुँ भनेर भने होइन नि त। भनिहाल्ने कुरा र कुलो जता लगे नि हुन्छ। यो लोड सेडिङ हटाउने त प्रचण्डजी हुनुहुन्छ नि
अनि दाइ प्रचण्डलाई ज्यान मार्या भनिन्छ के
भन्नेले के के भन्छ भन्छ क्या। मान्छे एउटा सरकारी जागिर छोड्न सक्दैन यहाँ नेपालमा यार, उसले प्रधानमन्त्रीको पद छोडिदिइरहेछ। बहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भएन कि, उहाँले बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउनु भएन कि, केपी ओलीलाई बनाउनु भएन कि?
केपी ओलीलाई?
प्रचण्ड जतिको होइन त्यागी नेता मैले चाहिँ देखाएको छैन है,
प्रचण्डको पक्षमा खुलेर होइन।
एकदम पक्षमा। तर म कुनै माओवादी होइन, माओवादीले गर्नु त गरेको छ नि त।
अब ठ्याक्कै दाइ अहिले माओवादीलाई हत्यारा भन्छन् नि त,
हत्यारा जो पनि हत्यारा हो, जो पनि यो राजनीतिमा आउने मान्छे नै सबलाई नमारिकन कोही पनि आउँदै हुँदैन। एमाले पनि त पहिला झापा काण्डमा कोही मान्छे मार्यो भन्ने आरोप छ त। काङ्ग्रेसले पहिला के अरे बन्दुक बोकेर आयो त हामी जन्मिनुभन्दा अगाडि।
प्रचण्ड राजनेता हुन् त।
एकदमै हो, राजनेतै हो प्रचण्डको, किन उहाँसँग अलिकति त्याग गर्ने एउटा क्षमता छ क्या।
नमस्कार आदरणीय दर्शकबिन, आज मात्रै प्रचण्ड विरुद्धको अदालतमा फैसला हुन पाएन, आज सरिएको छ। प्रचण्ड विरुद्धको मुद्दामा गेटमा पीडितहरू तछाड मछाड छन्, प्रचण्ड जेल जान्छन् त? यो विषयमा हामी विशेष चर्चा गर्न हाम्रो साथमा नायक जयकिशन बस्नेत हुनुहुन्छ। जय सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
प्रचण्ड जेल जान्छन् त, मुद्दा त दर्ता भयो नि।
यत्राको जानु जेल, प्रधानमन्त्री हो यार प्रचण्ड। एउटा नेकपा माओवादी होइन, यत्रो वर्षदेखि होइन अनवरत रूपमा उहाँ अध्यक्षको रूपमा काम गर्दै आइरहनु भएको छ होइन, र देशको लागि पनि काम गरिरहनु भएको छ होइन। जसरी पहिला रवि लामिछानेलाई फसाउन खोज्यो, प्रचण्डलाई फसाउन खोज्यो हो क्या
होइन, जुन रूपमा प्रचण्डले चाहिँ हत्या गर्यो, 5000को जिम्मा मलाई देऊ भनेर भन्यो, अब प्रचण्डलाई जेल हाल्नुपर्छ भनेर मुद्दा हालिराख्नु भएको छ नि।
होइन। यो कुरा र कुलो जता लगानी मोडा पनि मोडिन्छ होइन, जता बगाउन सकिन्छ। त्यो भाषण मैले पनि सुनेको छु, यहीँ टुँडिखेलमा गरेको भाषण हो होइन।
हजुर,
उहाँले त्यो बेला के भन्नुभएको थियो भने होइन, 17,000को जिम्मा उहाँलाई लगाइराखिन्छ नि त मान्छे मारेकोमा जनयुद्धको बेलामा।
ओ हजुर,
17,000 यदि जनयुद्धमा मरेको छ भने ल 5,000 म चाहिँ लिन्छु, 12,000 सरकार तर्फबाट नि लिनु पऱ्यो। उहाँले भन्नु खोजेको त्यो हो नि त। 5,000 मैले मारे हुँ भनेर भने होइन नि त। भनिहाल्ने कुरा र कुलो जता लगे नि हुन्छ होइन। यो जनयुद्धमा भएको कुरालाई अब यत्रो यो शान्तिमा आइसकेपछि होइन, यही कुरालाई उचाल्ने कोट्याउने होइन, त्यो निको भइसकेको घाउलाई कोट्याएर फेरि त्यो होइन बल्झाएको भने जस्तो हो होइन। यस्तो कुरामा अल्झिनु हुन्न देश जस्तो लाग्छ। केही समय अगाडि रवि लामिछाने पनि के अरे गृहमन्त्री भयो, उप प्रधानमन्त्री भयो, 32 दिनमा चेक बनाइदियो। एउटा कलौटे मान्छे आएर मुद्दा हालिदिन्छ एकजना आएर, हावाको भरमा सनको भरमा रवि लामिछानेको गृहमन्त्री पनि जान्छ, के अरे उप प्रधानमन्त्री पनि जान्छ, अनि सिद्धेन। अब गर्न खोजे प्रचण्डलाई पनि त्यही हो,
प्रचण्डलाई पनि रवि जस्तै बनाउन खोजेको दाइ तपाईँले?
खोजेकै त्यही हो त। किनभने एउटा प्रचण्डलाई म अर्को तरिकाले के मान्छु, मैले धेरै अन्तर्वार्तामा भनिसकेको छु होइन, प्रधानमन्त्रीहरूमा प्रचण्डजीले धेरै राम्रो काम गर्नुभएको छ। जस्तै हामी अहिले के अरे बत्ती बालेर हामी अन्तर्वार्ता गरिरहेछौँ, लोड सेडिङ हटाएकोले भन्नु त कुलमान घिसिङ भनिन्छ हो, उहाँका कार्यकारी भएर आएपछि हट्यायो। तर त्यो बेला प्रधानमन्त्री को हुनुहुन्थ्यो? प्रचण्ड होइन। मैले पटक पटक भनेको छु, यो लोड सेडिङ हटाउने त प्रचण्डजी हुनुहुन्छ नि
अनि दाइ प्रचण्डलाई ज्यान मार्या भनिन्छ के
भन्नेले के के भन्छ भन्छ क्या। लोड सेडिङ उहाँले हटाउनु भयो, के अरे के भन्छ त्यो भूकम्पको बेला 72 सालको भूकम्पको बेलामा विदेशीले दिएको त भिख, त्यही पनि सरकारले नेताहरूले खानको लागि होइन 2-2 लाख रुपियाँ दिइरहेछन्। प्रचण्ड प्रधानमन्त्री भयो, उहाँले 1 लाख थपेर 3 लाख बनाइदिनु भयो। यस्ता धेरै कुरा छन्। काठमाडौँको बाटोहरू अब माओवादीकै सत्ताको कालमा बाटो बढ्यो, अरूले त के अरे भोट आउँदैन भनेर चुपचाप बसिरहेको हुन्थ्यो नि त, उहाँहरूकै पालामा बाटो पनि बढ्यो। अहिले त यत्रो जाम छ काठमाडौँमा, त्यो बेला बाटो नबढाए भए के हुन्थ्यो? र अझ विशेष कुरा के हो भने प्रचण्डको मलाई मनपर्ने होइन, उहाँले धेरैलाई प्रधानमन्त्री बनाउनु भयो कि उहाँ कहिले पनि अब प्रधानमन्त्री बन्न जानु भएन। माधव नेपाल दुई ठाउँमा हार्दा पनि उहाँलाई फेरि होइन संसदमा ल्याएर आफैले जबरजस्ती ल्याएर उहाँ नै पछि उहाँकै पद खोजेर उहाँ प्रधानमन्त्री बनिदिनु भयो। उहाँले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भएन कि, उहाँले बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउनु भएन कि, केपी ओलीलाई बनाउनु भएन कि?
केपी ओलीलाई?
प्रचण्ड जतिको होइन त्यागी नेता मैले चाहिँ देखाएको छैन है। होला त्यागी मान्छे एउटा सरकारी जागिर छोड्न सक्दैन यहाँ नेपालमा यार, उसले प्रधानमन्त्रीको पद छोडिदिइरहेछ, कसैले सक्छ?
प्रचण्ड त्यागी हो त दाइ।
एमाले छोड्यो कि, कङ्ग्रेसले छोड्यो कि, माओवादीको अन्य नेताले छोड्यो कि, राप्रपाले छोड्यो कि होइन? त्यो त मान्नु पर्ने एउटा। त्यही भएर यो मलाई जहाँसम्म लाग्छ माओवादी र प्रचण्डजीको होइन शासनकाल मलाई जहाँसम्म लाग्छ राम्रो काम गऱ्यो भने अझ नै बढ्ला, होइन भने यो मलाई जहाँसम्म लाग्छ यो अन्त्य अन्त्यमा हो। यदि माओवादी पार्टी र प्रचण्डजीले योपालि देशको विकास गर्नु भएन भने जसरी सुरुमा माओवादीलाई धेरै भोट आएको थियो नि, धेरै सिट आएको थियो नि त, त्यसपछि हरेक चुनावमा उहाँको घट्दै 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 गयो। अहिले आएर गठबन्धन बनाउँदा नि 32 सिट आएको छ होइन।
हजुर।
यदि योपालि उहाँले राम्रो काम गरेन भने योपालि उहाँहरूको अझ घट्नेवाला छ। त्यो कारणले न प्रचण्डजीले देशको लागि केही राम्रो काम गर्न खोज्नु भएको थियो किन
ए राम्रो काम खोज्न लागेको त्यसैले सर्वोच्चबाट जेल हाल्न खोजेको भन्न बुझ्नु।
हो त? यही हो। प्रचण्डले के स्वाट्ट के गरिदिइहाल्यो भने त होइन, उहाँ नै दिलदार मान्छे हो। प्रचण्डजीलाई अर्को म एउटा कलाकारको हिसाबले पनि भन्छु, किन थाहा छ? वसुन्धरा भूषालले जुन एउटा हाम्रो कलाकार कल्याणकारी कोष बनाउँदाखेरि होइन, कुनै पनि पार्टीले 1 रुपियाँ दिएको थिएन त्यो कोषमा। प्रचण्डलाई भेट्न साथ होइन, प्रचण्डले 1 करोड तपाईँलाई भनेर दिनुभएको थियो, 1 करोड।
1 करोड।
हेर्नुहोस् त गरेको थियो उसमा। बाबुराम भट्टराईपछि प्रधानमन्त्री बनाउनु भयो उहाँले प्रचण्डले। बाबुराम भट्टराईका पनि वसुन्धरा भूषाल दिदीहरू अन्य थुप्रै कलाकारहरू होइन, प्रचण्डजीले हामीलाई 1 करोड दिनुभएको थियो, तपाईँको पाला पनि 50 लाख जति हालिदिनु भयो हुन्थ्यो यो कोषमा भन्दाखेरि उहाँले 1 करोड दिएछ नि, म किन 50 लाख, म पनि 1 करोडै दिन्छु भन्नुभयो। माओवादीले गर्नु त गरेको छ नि त,
अब ठ्याक्कै दाइ अहिले माओवादीलाई हत्यारा भन्छन् नि त।
हत्यारा जो पनि हत्यारा हो, जो पनि यो राजनीतिमा आउने मान्छे नै सबलाई नमारिकन कोही पनि आउँदै आउँदैन। एमाले पनि त पहिला झापा काण्डमा कोही मान्छे मार्यो भन्ने आरोप छ त। काङ्ग्रेसले पहिला के अरे बन्दुक बोकेर आयो त हामी जन्मिनुभन्दा अगाडि। एउटा आन्दोलनमा जे पनि हुन्छ, आन्दोलनमा
तर प्रचण्डलाई चाहिँ जेल हाल्नुपर्छ, उसले चाहिँ सोझा साझा मान्छे मार्यो भने
यत्र पनि हाल्न सक्दैन कसैले जेल, यो सबै यो टपर टुङ्गिया कुरा हो। रवि लामी सक्दैन ग्यारेन्टी।
प्रचण्डलाई जेल हाल्न सक्दैन होइन?
रवि लामिछानेलाई चाहिँ कताबाट हटाइदिए त्यो मलाई थाहा छैन होइन, ऊ अलिकति नयाँ खेलाडी भएर पनि हुनसक्छ, अलिकति जानेन उसले, बुझेन। प्रचण्डलाई जेल हाल्न गाह्रो छ। फेरि
लागिराख्नु भएको छ, हेर्नु त अदालतमा सफल लगायतका व्यक्तिहरू लागिराख्नु भएको छ।
को सफल, जो सफल कि असफल भन्ने छ, एउटा पुण्य गौतमले प्रोग्राम चलाउनु लागेको छ, त्यहाँ अलिकति नरोगाए म ती गालामा झापा हानिदिन्थेँ हो। अझ त्यहाँ कति काटेर दिएको छ त्यहाँ। जब यो लाइभ प्रोग्राम थियो, म आएको प्रोग्राम होइन 1 घन्टा 17 मिनटको इन्टरभ्यू भएको थियो, जम्मा 55 मिनट बनाएको छ भनेपछि 17 5 22 मिनट काटेको छ। त्यो बेला 22 मिनटमा के के भएको थियो होला आफै कल्पना गर्नुहोस्।
होइन दाइ, जुन रूपमा जनयुद्धमा आफ्ना श्रीमानहरूलाई आफ्ना छोराहरूलाई मार्यो भनेर जुन रूपमा अदालतको गेटमा रोइराखेका छन् नि, तिनीहरूलाई के भन्नुहुन्छ?
अन्याय हुने भएको मान्छेलाई न्याय दिनैपर्छ, अन्याय भएको मान्छेलाई न्याय दिनैपर्छ। त्यो कुनै पनि पार्टी होस्, माओवादी होस्, एमाले होस्, काङ्ग्रेस होस्, जोसुकै होस्, अन्यायमा कसैलाई पार्नुहुन्न। यदि कसैले राम्रो काम गर्न खोज्छ भने त्यसलाई खुट्टा नतान्नु। योपालि मैले भनिहालेँ, मलाई मेरो मनमा म आफ्नो नेपाली नागरिकको हिसाबले म के भन्न चाहन्छु भने होइन, यो माओवादी र प्रचण्डजीको यो अन्तिम कार्यकाल हो।
अन्तिम कार्यकाल
यो पालि होइन माओवादीले के यो पालि माओवादीले के गर्न सकेन भने माओवादी पार्टी छोडिदियो हुन्छ।
परीक्षाको काल होइन त।
उहाँलाई के गर्नु दिउँ के, उहाँले गर्नु पनि मैले उदाहरण दिइसकेँ त।
हजुर।
लोड सेडिङ माओवादीकै पालामा हटायो, काठमाडौँको बाटोघाटो उहाँकै पालामा बढायो, भूकम्पको पीडितको भनिसकेँ, उहाँ एकदम त्यागी नेता नि भनिसकेँ मैले। अब एउटा कलाकारको हिसाबले भनिहालेँ होइन, एक शब्द वसुन्धरा दिदीको मुखबाट एउटा शब्द फुत्काएको थियो, ल मेरो तर्फबाट 1 करोड भनेर उहाँले दिनुभएको थियो। भनेर त जनताकै पैसा हो, त्यति त छ नि त उहाँको।
होइन अब ठ्याक्कै दाइ पछिल्लो समय अब प्रचण्डलाई जसरी पनि जेल हाल्नलाई देशी विदेशी खेलहरू सुरु भयो भन्न थालेका छन्, यो को हो?
हुनसक्छ, फसाउनु त सक्छ है मान्छेहरूलाई। प्रचण्ड मात्र होइन, कुनै दिन केपी ओली फस्ला, कुनै दिन शेरबहादुर देउवा फस्ला,
अहिले केपी ओली त ताली बजाइरहेछन्।
त्यो विरोधी भएपछि ताली त बजिहाल्छ। म त होइन, यदि कसैले विदेशी अथवा देशी जोसुकैले होइन राम्रो काम कसैले गर्न खोज्ने बेला होइन, कसैले होइन के भाँड्न आउँछ, भड्काउन आउँछ भने त्यसको विपक्षमा म उत्रिन्छु। किनभने माओवादीलाई
त्यसो भए तपाईँ प्रचण्डको पक्षमा खुलेर होइन,
एकदम पक्षमा, तर म कुनै माओवादी होइन, म माओवादी होइन, म माओवादी होइन, तर माओवादी र प्रचण्डले देशको लागि धेरै काम गर्नुभएको छ, यति चाहिँ म खुलेर भन्छु।
माओवादी हो नि तपाईँ, तर खुलेरै प्रचण्ड पक्ष।
जस्तै म राष्ट्रिय स्वतन्त्र पार्टीको नि म सदस्य होइन नि त, रवि लामिछानेको बारेमा बोलेको छैन मैले,
रवि लामिछानेलाई त समर्थन गर्नुभएको थियो तपाईँले, हो त?
भोटै मागेको छु। रेणु दाहाल उहाँको प्रचण्डजीको पुत्री सुपुत्री, उहाँ के अरे मेरो उठ्दाखेरि म आफै तिमी हामी आफै गएँ होइन, उहाँलाई नभन्दै नभनिकन चितवनमा नि मेरो धेरै चल्छ त, तिमीहरूले देखाएको छौ।
हो त, हो।
मैले भोट माग्दै होइन, मैले होइन एकचोटि रेणु दाहाललाई अहिलेसम्म भेटेर कुरा गरेन मैले।
बालेन शाहलाई पनि भोट माग्नु।
बालेन शाहलाई नै म मागेको छु, राम्रो मान्छेलाई त म कुनै पार्टीको होइन। जस्तै अस्ति म रवि लामिछानेको बारेमा मैले धेरै भोट मागेँ, उहाँलाई त्यो खुइलाउन खोज्ने मान्छेहरूलाई म आफै खुइलाउन थालेँ, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको हो भनेर भन्छ। होइन नि, म नेपाली जनता हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीकै त्यो एउटा त्यो एनजिओ दिदी हुनुहुन्छ नि, आइएनजिओ के अरे त्यो उपसभामुख भन्नुभएको थियो नि, त्यो अधिकारकर्मी, उहाँको नाम थाहा छ?
हजुर,
थाहा छ, उसलाई थाहा हुन्छ। उपसभामुख समथिङ के मगर हो,
इन्द्रा राणा मगर।
खै समथिङ के हो, उहाँ उपसभामुख हुनुहुन्थ्यो।
हजुर,
त्यो बेला मैले राष्ट्रिय स्वतन्त्र पार्टीले यो गलत गर्यो भनेर मैले भने होइन।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी जनताको पार्टी भनेर त्यो एनजिओ आइएनजिओको होइन मान्छेलाई किन ल्याउने उपसभामुख? उहाँको नि कति दिनमा पद सेट भयो, अहिले आएर के भन्छ के अरे मलाई फलानु पहिलाको उपसभामुखलाई यस्तो सुख सुविधा पाइन अरे, मेरो घर भाडा यति हजार छ, यति हजार मात्र दियो अरे, किन भनेको थियो? यसको त विरोध गरिरहेको छु नि मैले।
अब ठ्याक्कै दाइ पछिल्लो समय सबै लागेका छन्, अधिवक्ताहरू पनि मुद्दा दर्ता प्रचण्डलाई जसरी पनि जेल हाल्न लागेका छन्। यो उसमा तपाईँले पनि अहिले समर्थन गरिराख्नु भएको छ प्रचण्डको, तर तपाईँलाई गाली आउँछ है दाइ।
गाली आउँछ, गाली आएर के राम्रो कुरा बदला गाली आउँछ नि, आओस्।
सत्य बोल्ने होइन, डराउनु भएको छैन।
सत्य भन्ने म कुनै पार्टीको होइन, मैले अहिले मेरो कुराले पनि थाहा पाइसक्नुभयो। म रवि लामिछानेलाई सपोर्ट गरेर आउँछु, मैले प्रचण्डले उसले गल्ती गरेको छैन भनेर मैले। यदि रेणु दाहालले चितवनमा मेयरमा बसेर उसले राम्रो काम गर्दाखेरि मैले भोट माग्दा के फरक पर्छ त होइन? त्यो कारणले म गएको हो नि त चितवनमा आफ्नै खर्चमा।
हजुर।
अरू भए होइन रेणुजी मैले यस्तो गरेँ उस्तो गरेँ भनेर पैसा लिन्थ्यो होला, मैले त रेणु दाहाललाई समेत थाहा नदिकन, तिमीहरू मिडियाको मान्छे थियो, तिमीहरू नै गएको थियो मसँग, तिमीहरूलाई हाल्छु है दाइ भन्दा नहाल्नु भयो होइन, मैले रोकाएको हो नि त।
दाइ अब ठ्याक्कै प्रचण्ड राजनेता हो नि त,
एकदमै हो, राजनेतै हो प्रचण्डको, किन उहाँसँग अलिकति त्याग गर्ने एउटा क्षमता छ क्या।
त्यागी नेता होइन।
कुनै पनि नेतासँग प्रचण्डको जति त्यतिको क्यापेसिटी छैन क्या। कसले त्याग्छ यार प्रधानमन्त्री पद यार?
यहाँ त दाइ
केपी ओली पछि प्रधानमन्त्री पनि को त एमालेमा कोही छ?
पिएको त त्याग्दैन नि, पिए भन्नलाई पनि एउटा पिए भन्ने कुर्सी त पिएको कुर्सी।
पिए त्यही त भन्दैछु, एउटा सानो एउटा सरकारी पद छ भने एउटा सानो कुर्सी पनि छोड्दैन उसले त। प्रचण्डजीले त होइन पटक पटक एकचोटि हो र भने बाबुराम भट्टराईलाई उहाँले प्रधानमन्त्री बनाएन, उहाँ अध्यक्ष हुनुहुन्थ्यो शेरबहादुर देउवा। हुँदा हुँदा दुई ठाउँमा हारेर आएको माधव नेपाललाई समेत आफैले के अरे संसदमा ल्याएर पूजा गरेर उहाँलाई समेत प्रधानमन्त्री बनाइदिनु हो। त्यसलाई के एकदम गट चाहिन्छ कि।
हजुर, हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ दाइ?
अन्तिममा त्यही हो, फेरि प्रचण्डको सपोर्ट लियो लियो भनेर फेरि मलाई माओवादी भनेर नभन्नु होला। म एकदम सच्चा नेपाली जनता हुँ, म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। मैले यही एउटै इन्टरभ्यूमा रविको नि मैले प्रशंसा गरेँ, प्रचण्डको प्रशंसा गरेँ, ओलीजीको नि प्रशंसा गर्छु, शेरबहादुर देउवा सबैको प्रशंसा गर्छु राम्रो कामको। नराम्रो काम गऱ्यो भने हामी पनि खेदो भन्छौँ, अरू के गर्न सकिँदैन। ए मिडियामा आएर बोल्ने त नि, मनको कुरा त निकाल्नु पऱ्यो नि, निकाल्यो भने डिप्रेसनमा गइहाल्ला। डिप्रेसनले अहिले नेपाली जनतालाई धेरै खाइसकेको छ क्या, मर्न बाध्य बनाइरहेछन्।
हजुर
अब कामदाम छैन, के गर्ने त? अस्ति एउटा कता एयरपोर्टमा के अरे जे कुरामा नि बोलाएको छ, जे कुरामा नि बोलाएको छ, हाम्रो एउटा शर्मिला वाइबा भन्ने हुनुहुन्छ नि, उहाँलाई एकजनाले भन्नुभएको थियो।
हजुर,
अब उहाँको बोल्ने उहाँले एउटा अभियन्ता हो, उहाँले अब सबै मिडिया शर्मिला वाइबालाई जस्तो क्यामेरा तेर्साइहाल्छन्, अनि बोल्न परेन। त्यो गायक हाम्रो हामीले योभन्दा अगाडि हाम्रो राजेश पायलजीको नि इन्टरभ्यू गरेको थियो नि त, त्यो बेला भन्नु पछि यसमा जोड्दिएँ मैले। राजेशजीले के सोध्नु भएको थियो भने तपाईँ जेमा नै बोल्ने, तपाईँ कहाँमै बोल्ने भन्दा हो त। अनि राजेश पायलजीलाई कसैले तपाईँ जुन पानी गीत गाउने, तपाईँ यो महोत्सवमा जाने ऊ महोत्सवमा जाने भन्न पाउँछ? उसको कामै गीत गाउने हो। मलाई कसैले के अरे तपाईँ यसो नि फिल्म खेलाएको छ, उसो नि फिल्म खेलाएको छ, उसो नि फिल्म खेलाएको छ भन्नु पाउँछ? मेरो कामै फिल्म खेल्ने हो। अभियन्ताहरूको काम कहाँ के भइरहेको छ त्यो बारेमा बोल्ने हो। भने मतलब होइन, जसको जे जे काम हो त्यही गर्ने हो। अब मेरो अहिले आज सुटिङ छैन, हिजो अस्ति म सुटिङमा थिएँ, मेरो अहिले हतगढी के अरे देउरालीमा लागेको माया, अब त्यसको उता युरोपतिर नि सुटिङ हुँदैछ। अनि अहिले हिजोबाट फेरि मिस्टर फन्टुसको सुटिङ भइरहेछ, आज मेरो सुटिङ थिएन, तिमीहरूलाई भेट भयो, बोलौँ भन्यो बोल्ने, मेरो बोल्ने काम हो।
हस्, thank you so much.
हस्, धन्यवाद, नमस्ते।